Hello guys, welcome to my new vlog. हजुरहरू सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। फेरि पनि हजुरलाई स्वागत छ मेरो नयाँ भ्लगमा। हजुरहरूले अहिले हेर्दै हुनुहुन्छ Nepal trucking vlogs. So finally आज चाहिँ म यता काठमाडौँमा चाहिँ कबाडी लोड गरिरहेको छौँ होइन। आज अब चाहिँ म घर फर्किन्छु, मेरो काम थियो, अलिअलि काम भयो, अलिअलि बाँकी छ। अरू काम चाहिँ सोमबार मङ्गलबारतिर हुन्छ भन्छ। फेरि म गएर फेरि सोमबारतिर अथवा मङ्गलबार कुन दिन हुन्छ म त्यो दिन आउँछु। आज चाहिँ म अस्ति बिच दाईसँग थिएँ भन्दाखेरि आज चाहिँ म बिन दाईसँग छु, बिच दाईको भाइसँग। सो हेर्दै यहाँनिर हाम्रो बिन दाई हुनुहुन्छ होइन। अनि यताबाट चाहिँ अब हाम्रो आजको खाना चाहिँ गाडीमै बन्दैछ। के गर्नु अब ड्राइभरलाई भनेको यस्तै हो, खाना पाउँदैन अब काठमाडौँमा भनेको ठाउँमा, अब भनेको ठाउँमा त के भन्नु टाइममा पनि पाउँदैन। सो यो चाहिँ अब खाना यतापट्टि भात पाकिसक्यो, अनि तरकारी चाहिँ भुँडीहरू छ होइन। सो जो जसले यो भिडियोलाई अहिलेसम्म लाइक सब्सक्राइब गर्नुभएको छैन, प्लिज लाइक सब्सक्राइब अनि कमेन्ट गरिदिनु होला। गाडी चाहिँ पछाडिपट्टि लोड हुँदैछ, लेबर दाइहरूले लोड गर्दै हुनुहुन्छ होइन। यो चाहिँ लोडिङ सिमराको हो। सो यो भ्लग चाहिँ अब धेरै नबनाउँ, लामो हुन्छ। सो 12 घन्टाको भिडियो बनाउन सकिँदैन। सो म चाहिँ अब जुन जुन भिडियोहरू हाल्नुपर्ने हो, सो म आफ्नो बेस्ट दिएर चाहिँ म अब बनाउँदैछु, प्लिज हेर्दै गर्नु होला है। यो गाइज हाम्रो खाना चाहिँ रेडी भइसक्यो। अब यहाँनिर तरकारी मात्र बन्न बाँकी छ, भात बनिसक्यो, यता अब प्याजहरू हाल्नु बाँकी छ। दाइ चाहिँ अहिले गेम हान्दै हुनुहुन्छ होइन, अल्छी लाएर अब टाइम पास गर्नै झ्याउ लाग्ने क्या, बोरिङ छ होइन लाइफै, टाइम पास गर्नु पऱ्यो। सो गाइज हामी चाहिँ अब खाना खाँदैछौँ होइन। यतापट्टि दाइ हुनुहुन्छ खाना खानु बेला, यतापट्टि बिन दाइ, म चाहिँ यहाँनिर छु। गाइज म र दाइ चाहिँ अहिले हामी बल्कको बेला छौँ। अब खाना पकाउनलाई बेलुकातिर हुनु पऱ्यो, रातिको व्यवस्था गर्नु पऱ्यो खानाको। चलानी आएन होटलतिर खाउँ भने चलाउन आउन्जेलसम्म अब बल्क गएर तरकारी सरकारी किनेर ल्याएर पकाउनु पऱ्यो। अलिकति टमाटर र आलु मात्र छैन, अरू त सब छ सामानहरू। सो अब चाहिँ तरकारी बजारमा भेटौँ है। दिउँसो राति टाइममा पुरै झिलिमिली के चारैतिर, त्यहाँ टाढा हेऱ्यो भने चाहिँ त म क्यामेरा चाहिँ खासै मोबाइलको त्यति राम्रो नभएर आएन, नत्र यताबाट रिटर्निङ जाने गाडीहरूको चाहिँ ब्रेक लाइटको चाहिँ रातो, उताबाट सेतो बल्दा आउँदाखेरि बबाल देखिरहेको के।
हेलो, कति बाँकी छ?
अरूभन्दा नि चाहिँ हाम्रो बालेन सरको एरिया हो होइन।
अनि उतैबाट खसी बजारबाट जाने होला नि होइन?
यस्तो छ बालेन सरको अहिले, जे होस् पहिलाभन्दा धेरै सफा भएको छ।
ए
सो गाइज सरी है, हाम्रो चाहिँ खाना बनाउने सिस्टम चाहिँ क्यान्सल भयो। बिच दाइ पनि आउनुहुन्छ, यहाँ पाँचजना भयो, पाँचजना भएपछि अब नपुग्ने भयो, सानो भाडा कुरा भएर खाना बनाउनलाई डबल डबल बनाउनुपर्छ, सानो भाडा अनि नपुग्ने भएर एकचोटिमा नहुने भएर अनि त्यसैले अब नपकाउने भनेर अब होटलतिरै खाने चलानी पनि आइसक्यो।
हेलो, चामल पिसाइने कि? ल छोडिदे, नबुझ नबुझ छोडिदे। डबल डबल खाना बनाउनु पर्छ, दाइ पनि फेरि खाना खाने अरे, अनि के भन्ने त अब? डबल डबल खाना बनाउनु पर्छ, अनि डबल डबल भाँडा माझ्नुपर्छ अनि।
त्यो ढिलो हुन्छ, खाना पकायो भने भाँडा माझ्नु पऱ्यो, जानु पऱ्यो, टाइम लाग्छ यहाँनिर। अब यसो गयो भने धेरै टाइम लाग्दैन नि त, चाँडै पुगिन्छ। सो गाइज मेरो चाहिँ गाडी फेरि एक्सचेन्ज भयो होइन। अघिसम्म म बिन दाईसँग थिएँ, अहिले फेरि यता बिच दाईसँग है। म फेरि यतै आइसकेँ यता अर्को सानो दाई। म चाहिँ अनि अब त्यो गाडी चाहिँ बिन दाई चाहिँ पछाडि हुनुहुन्छ, म चाहिँ अगाडि अगाडि छु। अनि अहिले चाहिँ हामी ठ्याक्क कलङ्की भर्खर क्रस भयौँ। अहिले जाम छ अलि, अब 8 बजीतिर यस्तै हुन्छ अब यो एरिया। अलिक बसहरू धेरै आउने, कारहरू बाइकहरू तलतिर चाहिँ अलिक टाइममै निस्क्यो भने चाहिँ टिप्पर भेट्दैन, फेरि नागढुङ्गातिर पुग्यो नि
तेरो भ्लगमा हाल्दै बाँडेर
टिप्परहरू डिस्टर्ब गर्छ। त्यसैले
बाइकवाला
हामी चाहिँ अहिले नागढुङ्गाको ओह्रालो झरा चाहिँ हेर्न सक्नुहुन्छ होइन। यतापट्टि टिप्परै टिप्पर, अब यो साइडमा प्रायः चाहिँ धेरै टिप्पर मात्रै भेटिन्छ, उताबाट तलतिरबाट चाहिँ आउने, यताबाट झर्ने भनेको अब नाइट बसहरू तलतिर झर्ने, आउनु चाहिँ टिप्परहरू मात्र हो है। अब यो तलपट्टिको भाग, हामी चाहिँ अहिले माथि टपमा छौँ अहिले। यो चाहिँ तलपट्टिको भाग हो है। यस्तो चाहिँ दामी माथि नागढुङ्गाबाट यस्तो देख्छ। कस्तो लाग्यो त कमेन्टमा भनिदिनु होला है। नागढुङ्गाको दृश्य यो सब जति पनि तलपट्टिको भयो। टिप्पर ल टिप्पर काउन्ट गर्नु त कतिवटा सब टिप्परै टिप्पर हो है, सब लोड टिप्पर हो। 10 बजी 8 बजेपछि हो कि 8:30 बजी, कति बजेपछि दाइ टिप्पर छिर्नु पर्छ काठमाडौँ?
9 बजे।
9 बजेपछि छिर्न पाउँछ, त्यो कारणले यहाँ एउटा यहाँ आउँथ्यो। अब चाहिँ प्रायः जसो धेरै खालि टिपर मात्र भेट्छौँ हामीले है। सब उकालो ओह्रालो न्युट्रलै न्युट्रलै न्युट्रल झार्छ
हो। फर्के छैन आज थाहा छ,
के होइन।
हरन माथिबाट फर्काइदिएको अनि अगाडि किनेको बोरा हालिदिएको मस्त भएको हर्न भएको।
अँ अँ एउटा टिपर यहाँ आइ। अब क्यामेराको क्वालिटी अब त्यस्तो खासै राम्रो छैन, मेरो चाहिँ क्वालिटी राम्रो भए तलबाट गाडी कहाँबाट आइरहेछ भन्ने कुरा चाहिँ देखिन्थ्यो होइन। अब मोबाइलले बनाइरहेको हो अहिले चाहिँ, त्यसरी तलबाट आइरहेको गाडीहरू चाहिँ देखिरहेको छैन के। तर यहाँ माथिबाट चाहिँ हेऱ्यो भने चाहिँ राति चाहिँ दृश्य चाहिँ राम्रो देखिन्छ। यो लचकरे लाइनहरू छ नि बत्तीले बलेको सबै डिस्टर्ब गरिदिइहाल्यो नि। फेरि फेरि बजाउनु न।
ए हटायो, हरन बजायो त भैँसीवाला बाहिर बस्छ नि त, खानु आयो। अलिक भित्र गइदिन्छु गाडी त्यहाँ।
हँ।
ए यहाँ भनेको भित्र गइदिनु नि भनेको। माथि माथि हर्किने झन् डेन्जर तातिरहेको टायर होइन। ल ल ल ल ल।